ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाप दादाको डबल विदेशीसँग विशेष रुरिहान छ। आज बाबाले हामी संकल्पद्वारा रचिएको ब्रह्मा मुखवंशावली ब्राह्मण बच्चाहरूको महिमा गर्नुभएको छ। बाबा भन्नुहुन्छ शिव बाबाको दुईटा रचना छ। कुन कुन रचना? शिव बाबाको दुईटा रचना छ। एउटा रचना छ जो ब्रह्मा मुख वंशावली ब्राह्मण रचिएको छ, मुखद्वारा ज्ञान सुनेर जसको जन्म भएको छ, ब्राह्मण जन्म। र अर्को जो ब्रह्माको सृष्टिद्वारा भन्छ नि, ब्रह्माले सृष्टि संकल्पद्वारा सृष्टि रच्यो। त दोस्रो रचना छ संकल्पको वंशावली। हामी सबै केमा पर्यो? हामी सबै कुन रचनामा पर्यो? संकल्पद्वारा रचिएको ब्राह्मण जीवन। बाबाले हामीलाई जब हामी जन्मिएको थिएन, अर्थात् हाम्रो अलौकिक जन्म भएको थिएन, तब पनि बाबाले हामीलाई सम्झिरहनुहुन्थ्यो, बाबाले हामीलाई आह्वान गर्नुहुन्थ्यो, बाबाले हामीलाई याद गर्नुहुन्थ्यो आफ्नो सङ्कल्पको द्वारा। जब बापदादा हैन, बापदादाले ब्रह्मा बाबाको द्वारा हामी सबै बच्चाहरूलाई सम्झिनुहुन्थ्यो। ब्रह्मा बाबा जब अव्यक्त हुनुभयो त्यसपछि अनेक बच्चाहरू बाबाका बच्चा बने हैन। र ब्रह्मा बाबालाई नदेखे तापनि हरेकले ब्रह्मा बाबाको चित्र देखे तापनि त्यो चित्रमा पनि महसुस गर्छ, ब्रह्मा बाबाको चरित्रलाई, त्यो फिलिङ्सलाई महसुस गर्छन् होइन। यस्तो अनुभव हुँदैन कि हामीले ब्रह्मा बाबालाई देखेका छैनौँ। हरेकले के अनुभव सुनाउँछ कि मैले ब्रह्मा बाबालाई देखेको छु, सूक्ष्म रूपबाट पाल्न पाइरहेका छु। यो सबै बच्चाहरूको अनुभव छ। त हामी सबै एउटा शक्तिशाली सङ्कल्पद्वारा रचिएको सृष्टि रचिएको सङ्कल्पद्वारा जन्मेको बच्चाहरू त्यति नै शक्तिशाली बन्नुपर्छ हैन। किनकि सङ्कल्प जसरी शक्तिशाली हुन्छ त्यस्तै सङ्कल्पद्वारा रचिएको रचनाहरू पनि के हुनुपर्छ? शक्तिशाली हुनुपर्छ भन्नुहुन्छ आज बाबाले हैन। 2077 साल असोज 18 गते आइतबार 4/10 सन् 2020 को अव्यक्त बापदादाको महावाक्य। मुरलीको सार छ डबल विदेशी बच्चाहरूसँग बापदादाको कुराकानी।
आज बाबाले विशेष बच्चाहरूसँग मिठो मिठो रुरिहान गर्नुभएको छ। ओम शान्ति। आज बाप दादाले चारैतिरका डबल विदेशी बच्चाहरूलाई वतनमा इमर्ज गरेर सबै बच्चाहरूको विशेषतालाई देखिरहनु भएको थियो। बाप दादाले आफ्नो डबल विदेशी बच्चाहरूलाई वतनमा इमर्ज गर्नुभयो र हरेक बच्चाहरूको के के विशेषता छ त्यो विशेषतालाई हेरिरहनु भएको थियो। किनकि सबै बच्चाहरू विशेष आत्मा हुन् तब त बाबाको बनेका छन्, अर्थात् श्रेष्ठ भाग्यवान बनेका छन्। विशेष सबै छन् तर पनि नम्बरवार त भनिन्छ नि। हरेक आत्मा विशेष छ, भगवानको नजरमा हरेक आत्मा विशेष छ, हैन? लास्ट दाना पनि विशेष छ, तर फेरि पनि के छ? नम्बरवार छ। त्यसैले आज बाप दादाले डबल विदेशी बच्चाहरूलाई विशेष रूपले हेरिरहनु भएको थियो। थोरै समयमा चारैतिरका भिन्न भिन्न रीति तिथि वा मान्यता हुँदा हुँदै पनि एक मान्यताको एक मतवाला बने। डबल विदेशीहरू उनको मान्यता, उनको संस्कृति, उनको भाषा, उनको रसम रिवाज सबै छुट्टै छ नि, भिन्नै थियो नि, हैन? भिन्नै त भए तापनि जब बाबाको बच्चा बन्छन् त सबै आफ्नो विभिन्न धर्म जाति, हैन, सबै मान्यतालाई छोडेर बस एक मान्यतामा सम्मिलित भए। त्यो थियो बाबाको श्रीमत। एक मान्यतामा एक वार भन्नुभयो। बाप दादाले विशेष दुई विशेषताहरू अधिकांशमा देखिरहनु भएको छ। एक त स्नेहको सम्बन्धमा धेरै छिटो बाँधिएका छन्। अब के विशेषता छ? विशेष गरेर डबल विदेशी बच्चाहरूमा दुई प्रकारको विशेषता बाप दादाले देख्नुभयो। एउटा के देख्नुभयो भने स्नेहको सम्बन्धमा छिटै आउँछन्, किनकि लौकिकमा उनीहरूलाई त प्यार त मिलेको हुँदैन, परिवारको प्यार पनि मिलेको हुँदैन, हैन? विदेशमा त के छ, सब अलग अलग फ्यामिली बस्छ नि, एक्लै एक्लै हिँड्ने बानी छ, एक्लै एक्लै रहनु बानी छ। मातपिताको प्यार, परिवारको भासना, जो अनुभव हुन्छ त्यो लौकिकमा डबल विदेशी बच्चाहरूलाई हुँदैन। तर जब बाबाको बच्चा बन्छ त यहाँ उनीहरूले अलौकिक प्यार, सबभन्दा पहिला त बाबाको प्यार, दादीजीहरूको प्यार, ईश्वरीय प्यारको पाल्ना लिन्छ, अनि त्यही प्यारको कारणले गर्दा ऊ बाबाको बच्चा बन्छन्। त एक त स्नेहको सम्बन्धमा धेरै छिटो बाँधिएका छन्। स्नेहको सम्बन्धमा ईश्वरीय परिवारको बन्नमा, बाबाको बन्नमा राम्रो सहयोग दिएका छन्। के कारणले बाबाको बन्नुहुन्छ डबल विदेशी बच्चाहरू? एक त ईश्वरीय प्यारको, ईश्वरीय परिवारको प्यार पाल्न साथसाथमा बाबाको स्नेहले गर्दा उनीहरू चाँडै परिवर्तन हुन्छ। त्यसैले एक स्नेहमा आउने विशेषता, दोस्रो त्यही स्नेहको कारणले परिवर्तन शक्तिलाई सजिलै प्र्याक्टिकलमा पनि ल्यायो, हैन? एउटा त स्नेहको विशेषता र दोस्रो जब जोसँग प्यार हुन्छ, हैन, त्यो प्यारको खातिर उसले जे पनि परिवर्तन गर्न सक्छ, हैन? त बाबाको प्यारले गर्दा, ईश्वरीय परिवारको प्यारले गर्दा डबल विदेशी बच्चाहरूले छिटै नै आफूलाई के गर्नुभयो? परिवर्तन गर्नुभयो। परिवर्तनको शक्तिलाई प्र्याक्टिकलमा ल्याए। स्वपरिवर्तन र साथसाथै साथीहरूको परिवर्तनमा राम्रो लगनले अगाडि बढिरहेका छौँ। त्यसैले स्नेहको शक्ति र परिवर्तन गर्ने शक्ति, यी दुवै विशेषतालाई हिम्मतले धारण गरेर राम्रो सबुत देखाइरहेका छौँ। डबल विदेशीको बाबाले खास महिमा गर्नुभयो। दुईटा विशेषताको कारणले अगाडि बढिरहेको छ। हिम्मत धारण गरेर राम्रोसँग आफ्नो बाबालाई प्रत्यक्ष गर्ने र आफ्नो सबुत देखाइरहेका छन्। त्यो दुईटा विशेषता के छ? एउटा स्नेह र दोस्रा चाँडै स्नेहमा परिवर्तन हुने। आज वतनमा बाप दादाले आपसमा बच्चाहरूको विशेषतामाथि कुराकानी गरिरहनु भएको थियो। अहिले यो वर्ष अव्यक्तको व्यक्तमा मिलन गर्ने सिजन भन वा मिलन मेला भन समाप्त भइरहेको छ। त्यसैले बाप दादाले सबैको रिजल्टलाई हेरिरहनु भएको थियो।
त्यसो त अव्यक्त रूपले, अव्यक्त स्थितिले सदाको मिलन त हुन्छ नै र सदा रहनेछ, हैन? बाबा भन्नुहुन्छ अव्यक्तलाई व्यक्त रूपमा आउने मिलनको जो सिजन छ त्यो त खतम भइरहेको छ, तर अव्यक्त वतनमा सदाकालको लागि अव्यक्त रूपबाट मिल्नको लागि त्यो त सदा भइ नै रहन्छ। तर साकारद्वारा मिलनको समय निश्चित गर्नुपर्ने हुन्छ, होइन? सिजन चल्छ नि बापदादाको, बापदादाको जब बापदादा अव्यक्त बापदादाको पद्रामणि हुन्छ त सिजन चल्छ 4-5 महिनासम्म, होइन? अक्टोबरदेखि सुरु हुन्छ, अक्टोबर, नोभेम्बर, दिसम्बर, जनवरी, फरवरी, मार्च र अप्रेलसम्म लास्टसम्म बापदादाको सिजन चल्थ्यो। अब अहिले त त्यो पार त छैन, होइन? त बाबा भन्नुहुन्छ साकार रूपमा अव्यक्त बापदादासित मिल्ने जो सिजन छ त्यो सिजन त समाप्त भइरहेको छ, तर अव्यक्त वतनमा अव्यक्त रूपबाट अव्यक्त बापदादासित सदा मिलन मनाउनको लागि त्यो त सदा समय छँदैछ, हैन? सदा रहनेछ। जसले जति अव्यक्त रूपको मिलनमा समयको सीमा हुँदैन, हैन? जाओ वतनमा जाओ, सूक्ष्म वतनमा जाओ, बाबासित मिल्न जाओ, त्यहाँ कोही समयको सीमा छ? बच्चे यति समयसम्म मात्रै मलाई भेट्न पाउँछौ, यति समयसम्म मात्रै तिमी वतनमा रहन पाउँछौ, कोही सीमा छ? या तिम्रो पालो या उसको पालो, पालो पालो पनि गर्न पाउँदैन। अब साकारमा त पालो पालो हरेक जोनको अलग अलग टर्न हुन्छ, हरेक बच्चाहरूको अलग अलग भाग हुन्छ, होइन? समयको अवधिलाई पनि हेर्नुपर्छ। तर अव्यक्त वतनमा, सूक्ष्म वतनमा कुनै सीमा छैन, हैन? कुनै समयको सीमा तोकिएको छैन। जुन समयमा जुन घडीमा पनि तिमी मिलन मनाउनको लागि आउन सक्छौ भन्नुहुन्छ बाबा। त्यसो त अव्यक्त रूपले अव्यक्त स्थितिले सदाको मिलन त हुनु नै छ र सदा रहनेछ, तर साकार रूपमा मिलनको समय निश्चित गर्नुपर्ने हुन्छ र यसमा समयको सीमा राख्नुपर्ने हुन्छ। अव्यक्त रूपको मिलनमा समयको सीमा हुँदैन, जसले जति चाहन्छ त्यति मिलन बनाउन सक्छ। अव्यक्त शक्तिको अनुभूति गरेर स्वयंलाई सेवालाई सदा अगाडि बढाउन सक्छौ, हैन? बाबासँग सदा मिल्न सक्छौ, अव्यक्त वतनमा सदा मिलन मनाउन सक्छौ। जति समय जति बेला, हैन, जति बेला समयसम्म तिमी अव्यक्त वतनमा रहन सक्छौ र यही शक्तिको अनुभव गर्दै स्वयंलाई पनि र सेवालाई पनि अगाडि बढाउन सक्छौ। फेरि पनि निश्चित समय प्रमाण यो वर्षको यो सिजन समाप्त भइरहेको छ, तर समाप्त होइन, सम्पन्न बनिरहेका छौ, हैन? समाप्त नबन भन्नुहुन्छ बाबा, हैन? सम्पन्न बनिरहेका छौ। मिल्नु अर्थात् समान बन्नु। मिल्नु बाबासँग मिल्नु मात्रै होइन, तर मिल्नु अर्थात् बाबा समान बन्नु। समान बन्यो नि, त्यसैले समाप्त होइन, सिजनको समय त समाप्त भइरहेको छ, तर स्वयं समान र सम्पन्न बन्यो, हैन? भले मिलन मनाउनुको समय त खतम भयो, सिजन खतम भयो, तर बाबा भन्नुहुन्छ बाबा समान बन्ने, सम्पन्न बन्ने यो त सदा छँदैछ। त्यसैले बाप दादाले चारैतिरका डबल विदेशी बच्चाहरूलाई वतनमा देखेर हर्षित रहनु भएको छ, किनकि साकारमा त कोही आउन सक्छन्, कोही आउनु सक्दैनन्, हैन? मधुबनमा सबै त पुग्न सक्दैनन्, विदेशी बच्चाहरू पनि सबै पुग्न सक्दैन, हामी पनि सधैँ जान सक्दैनौँ। सधैँ जान सक्छ र हर सिजनमा जान सक्छ र, होइन? पालो पालो गरेर जान मिल्छ या 2-3 वर्षको बाद जान मिल्छ, हैन? बाबा भन्नुहुन्छ सबै साकार रूपबाट त सबै आउन सक्दैन यहाँ। त्यसैले आफ्ना फोटो वा पत्र पठाउँछन् विदेशी बच्चाहरूले। बिचरा आफू त सधैँ आउन सक्दैन नि, अनि के गर्छन्? के गर्छन् मधुबनमा? मधुबनमा आफ्नो फोटो पठाउँछन्, बाबालाई पत्र एकदम हृदयदेखि दिलदेखि आफ्नो लभ लेटर लेखेर पठाउँछन् विदेशी बच्चाहरूले। कति प्यार छ, हैन? विदेशी बच्चाहरूको बाबासँग कति प्यार छ, कति भावना छ। तर अव्यक्त रूपमा त बाप दादाले चारैतिरका सङ्गठनलाई सजिलै इमर्ज गर्न सक्नुहुन्छ। यहाँ डायमन्ड हलमा सबै त पुग्न सकिन्न, तर बाबाले आफ्नो वतनमा सबै बच्चाहरूलाई, देश विदेशका हरेक बच्चालाई, प्रत्येक बच्चालाई इमर्ज गर्नुहुन्छ, देख्नुहुन्छ बाबाले, हैन? साकार रूपमा बाबाले यसो साकार रूपमा त देख्न सक्नुहुन्न, अरू साकारी रूपमा हामी सबै पुग्न पनि सक्दैनौँ, तर वतनमा त सबै पुग्न सक्छ नि। त्यही भएर बाबाले वतनमा सबै बच्चाहरूलाई इमर्ज गर्नुभयो। यदि यहाँ सबैलाई बोलायो भने फेरि पनि बस्न आदिको लागि त सबै साधन चाहिन्छ, हैन? स्थूल रूपमा, स्थूल वतनमा के छ? सुविधा त सबै छैन, स्थानको पनि कमी छ, सुविधाको पनि कमी छ। सारा बच्चा एकसाथ मधुबन पुगेपछि अटाइन्छ, त्यहाँ साधन मिल्छ, सुत्ने ठाउँ पाइन्छ, हैन? त्यही भएर पालो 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 गरेर जानुपर्छ। हरेक जोनको अलग अलग टर्न अनुसार जानुपर्छ, हैन? जसको जुन जोनको टर्न हुन्छ उही जोनको बाबाका बच्चाहरू पुग्न सकिन्छ, हैन? सबै एकसाथ पुग्न सक्दैन किनकि ठाउँ छैन, त्यहाँ स्थानको अभाव छ। त्यही भएर बाबा भन्नुहुन्छ यदि यहाँ सबैलाई बोलायो भने फेरि बस्न आदिको लागि सबै साधन चाहिन्छ। अव्यक्त वतनमा त ती स्थूल साधनको कुनै पनि आवश्यकता रहँदैन, स्थानको कमी छैन, साधनको कमी छैन, आवश्यकता पनि हुँदैन। कहाँ? कहाँ? अव्यक्त वतनमा। त्यहाँ त केवल डबल विदेशी त के सारा भारतका बच्चाहरू जम्मा गर्यो भने पनि यस्तो लाग्छ मानव बेहदको अव्यक्त वतन हो। त्यहाँ जतिसुकै लाख हुन् फेरि पनि यस्तो लाग्छ मानो सानो सङ्गठन हो, हैन? अव्यक्त वतन त ठुलो छ, स्थान कति ठुलो छ, लाखौँ पनि पुग्न सक्छ। लाखौँ पुगे तापनि कस्तो लाग्छ त्यहाँ वतनमा? सानो सङ्गठन जस्तै लाग्छ, हैन? स्थानको अभाव छैन वतनमा, सूक्ष्म वतनमा स्थानको अभाव छैन। बाप दादाको दिलमा पनि अभाव, स्थानको अभाव छैन। जतिसुकै लाख हुन् फेरि पनि यस्तो लाग्छ मानो सानो सङ्गठन हो, तर आज वतनमा केवल डबल विदेशीहरूलाई इमर्स गर्नुभएको थियो बाप दादाले, हैन? आज भारतवासी होइन, तर बाबाले आज वतनमा खास विदेशी बच्चाहरूलाई, डबल विदेशी बच्चाहरूलाई इमर्स गर्नुभएको थियो। बाप दादाले देखिरहनु भएको थियो भिन्न रीति तिथि हुँदा हुँदै। अब के छ विशेषता डबल विदेशी बच्चाहरूको, विदेशीहरूको? भिन्न रीति तिथि हुँदा हुँदै पनि दृढ सङ्कल्पद्वारा प्रगति राम्रो गरेका छन्। अधिकांश उमङ्ग उत्साहमा चलिरहेका छन्। उनीहरूको भाषै मिल्दैन पहिला, हैन? भाषा पनि विभिन्न, जाति, धर्म, संस्कृति, रसम रिवाज, बोली, व्यवहार सब भिन्नै थियो, हैन? त्यस्तो भिन्नतामा पनि उनीहरूले आफ्नो सब त्यो दिवारलाई तोडेर यो ब्राह्मण जीवनको संस्कारमा आए, यो ब्राह्मण जीवनको संसारमा आए, हैन? त भिन्न भिन्न रीति रिवाज तिथि हुँदा हुँदै पनि दृढ सङ्कल्पद्वारा प्रगति राम्रो गरेका छन् र अधिक उमङ्ग उत्साहमा चलिरहेका छन्। कोही कोही खेल देखाउने पनि हुन्छन्, कोही कोही बच्चा नटखट पनि हुन्छ नि, हैन? खेल देखाउने पनि हुन्छन्, तर रिजल्ट यो फरक देखियो। गएको वर्षसम्म अलमलमा परेका धेरै हुन्थ्यो, तर यो वर्षको रिजल्टमा कति बच्चाहरू पहिलाभन्दा मजबुत देखिएका छन्, हैन? बाबाले रिजल्ट बताउनु भयो। पहिलाको वर्षमा के थियो, बच्चाहरू अलिकता ढुलमुल थियो, हैन? अलिकता कमजोर थियो, अलमलमा परेको थियो, तर आस्ते आस्ते यो वर्षमा बच्चाहरू के बनिसकेका छन्? एकदम मजबुत, पहिलाभन्दा मजबुत देखिएका छन्। कुनै कुनै बाप दादालाई खेल देखाउने बच्चा पनि देखिए। कुनै कुनै बच्चाहरू बाप दादालाई, जस्तो अस्ति मुरलीमा बाबाले भन्नुभएको थियो नि, कहीँ बच्चाले बाबालाई घुर्की पनि देखाउँछन्, होइन र? हो कि होइन? होइन, बाबालाई घुर्की पनि देखाउँछन्, नटखटपना पनि देखाउँछन्, होइन आफ्नो। त कुनै कुनै बच्चाहरूले बाप दादालाई खेल देखाउनेवाला पनि थिए। अलमलमा पर्नेले पनि खेल गर्छ नि, त्यस समयको भिडियो निकालेर हेऱ्यो भने तिमीहरूलाई बिल्कुल ड्रामा जस्तो लाग्छ, होइन? ड्रामा जस्तो लाग्छ, तर पहिलाभन्दा के छ? फरक छ।
पहिलाको अवस्थामा, पहिला वर्षको अवस्थामा र अहिलेको वर्षको अवस्थामा बच्चाहरूको स्थितिमा के छ? फरक छ, हैन? अब अहिले अलि मजबुत हुँदै गइरहेको छ। अहिले अनुभवी भएर गम्भीर पनि बनिरहेका छन्। त्यसैले यो रिजल्ट देखियो। पढाइले, प्यार र यादमा रहने उमङ्गले भिन्न भिन्न रीति, तिथि तथा मान्यतालाई सजिलै परिवर्तन गर्दै, हैन? भिन्न भिन्न के छ? डबल विदेशीको भिन्न भिन्न के छ? भिन्न भिन्न के छ? रीति रिवाज रसम छ नि, हैन? अनेक मान्यताहरू छ नि, सबै मान्यतालाई छोड्दै अगाडि बढिरहेका छन्। भारतवासीलाई परिवर्तन हुन त सजिलो छ, देवताहरूलाई जानेका छन्, हैन? भारतवासीहरूले कोला मान्थे देवी देवताहरूलाई, हैन? त देवी देवताहरूलाई जानेका छन्, शास्त्रको ज्ञानलाई पनि जानेका छन्, होइन र? त्यसैले मान्यताहरू भारतवासीका लागि त्यति नयाँ हुँदैनन्। तर डबल विदेशीको लागि के छ बिचारा? डबल विदेशीको लागि त सबै नयाँ छ, होइन? सबै कुछ नयाँ छ। उनीहरूले शास्त्रको कुरा पनि जानेको छैन, देवी देवताहरूको बारेमा पनि जानेको छैन, होइन? सबै मान्यताहरू बिल्कुल छुट्टै छ, भिन्नै छ। फेरि पनि सबै चारैतिरका बच्चाहरूमा यस्ता निश्चय बुद्धि अटल अचल आत्माहरू देखिए। यस्ता निश्चय बुद्धि भएकाहरू अरूलाई पनि निश्चय बुद्धि बनाउन नमुना बनेका छन्। आफू त निश्चय बुद्धि बने बने, तर अरूलाई पनि, आफू समान अरूलाई पनि, अरू आत्माहरूलाई पनि निश्चय बुद्धि बनाउनको लागि उनीहरू एउटा इक्जाम्पल बनेका छन्, नमुना बनेका छन्। प्रवृत्तिमा रहेर पनि शक्तिशाली संकल्पद्वारा दृष्टि वृत्ति परिवर्तन गर्छ। यस्ता पनि विशेष रतनहरू देखिए, खास खास रतन पनि देखिए जसले आफ्नो शक्तिशाली संकल्पद्वारा आफ्नो दृष्टिलाई, आफ्नो वृत्तिलाई पनि परिवर्तन गरेका छन् डबल विदेशी बच्चाहरूले। कति यस्ता पनि बच्चाहरू छन्, आज बाबाले सारा रिजल्ट बताउँदै हुनुहुन्छ, हैन, रुढियान गर्दै हुनुहुन्छ। कति यस्ता पनि बच्चाहरू छन् जो जतिसुकै आफ्नो रीति प्रमाण अल्पकालको साधनमा, अल्पकालको सुखमा मस्त थिए पहिला, हैन। कति यस्ता बच्चाहरू पनि छन् जो पहिला आफ्नो रीति रिवाजमा, आफ्नो रीति प्रमाण अल्पकालको साधनमा, अल्पकालको सुखमा मस्त थिए। त्यस्ता पनि रात दिन रात दिनको परिवर्तनले राम्रो पुरुषार्थको लाइनमा चलिरहेका छन्। त्यस्ता बच्चाहरूले पनि के गर्न सक्यो? आफूलाई परिवर्तन गरेर, हैन, त्यस्तो भौतिक सुख सुविधामा मस्त थिए, अल्पकालको साधनमा मस्त थिए, तर फेरि पनि जतिसुकै जे भए तापनि उनीहरूले के गरे? आफूलाई परिवर्तन गरेर, हैन, आफूलाई परिवर्तन गरेर राम्रो तरिकाले पुरुषार्थको लाइनमा उभिएका छन्, हैन, पुरुषार्थको लाइनमा आएका छन्। चाहे धेरै मात्रामा नभए पनि फेरि पनि राम्रा त छन्। जसरी बाप दादाले एक झट्काको दृष्टान्त दिनुहुन्छ, झाटकु, हैन, एक सेकेन्डमा निश्चय हुने, तुरन्त झाटकु, तुरन्त समर्पण हुने, सोच्ने होइन, हैन, समर्पण हुँ या नहुँ, बाबाको बनौँ या नबनौँ, ब्रह्मा कुमार बनौँ नबनौँ, पछि देखेर सोचेर भोगेर अनुभव गरेर मात्रै गरौँला बनौँला भन्छ नि कोही त, होइन र? तर कोही कोही यस्तो हुन्छ, बाबाको बच्चा भन्ने बित्तिकै तुरन्त एक सेकेन्डमा अगाडि पछाडि केही हेर्दैन, दुनियाँलाई हेर्दैन, परिवारलाई हेर्दैन, रसम रिवाजलाई कसैलाई पनि हेर्दैन, बस बाबा र म एक साथ बाबामा झाटकुले परिवर्तन भइहाल्छ, होइन, झाटकुले समर्पण भइहाल्छ, त्यसलाई भन्छ झाटकु, होइन, झट्का। त्यस्तै मनबाट त्यागको संकल्प गरिसकेपछि आँखा पनि नजाओस्, हैन। झाटकु भनेको के हो? झाटकु एक झट, जस्तो भक्ति मार्गमा पनि बलि दिन्छ नि, त रेती रेती त बलि दिँदैन। को बलि स्वीकार गर्छ भगवानले भन्छ नि, भगवानले देवीले कुन बलि स्वीकार गर्छ? जो एक सेकेन्ड झट्कुमा हान्छ, होइन? भक्तिमा पनि यो परम्परा छ कि झट्कुमा जो हानिन्छ र जो झट्कामा खतम हुन्छ उही नै देवीले स्वीकार गर्छ अरे, रेती रेती गरेर मार्दैन, होइन, झट्काले मार्छन्। त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि सोची सोची समर्पण हुने होइन, तर एक सेकेन्ड एक झट बाबामा निश्चय हुने बित्तिकै बस बाबा एक सेकेन्डमा सारा उसको दृष्टि, वृत्ति, सङ्कल्प परिवर्तन भइहाल्छ, हैन? बाबाको परिचय पाउने बित्तिकै उसले आफ्नो दृष्टिलाई, आफ्नो सङ्कल्पलाई, आफ्नो वृत्तिलाई, कार्य व्यवहार सब उसले एक सेकेन्डमा परिवर्तन गर्न सक्छ। त्यसलाई भन्छ झट्कु। त्यस्तै मनबाट त्यागको सङ्कल्प गरिसकेपछि आँखा पनि नजाओस्, यस्ता पनि छन्। आज सबैको रिजल्ट हेरिरहनु भएको थियो। शक्तिशाली आत्माहरूलाई देखेर बापदादाले मुस्कुराउँदै कुराकानी गरिरहनु भएको थियो। ब्रह्माका रचना दुई प्रकारको रूपमा गायन गरिएको छ। एउटा ब्रह्माको मुखबाट ब्राह्मण निस्किए, हैन, डाइरेक्ट मुखवंशावली होइन। एउटा के छ, ब्रह्माको मुखबाट ब्राह्मण निस्किए। र अर्को रचना फेरि के छ, अर्को रचना के छ, ब्रह्माले संकल्पबाट सृष्टि रच्नुभयो। जो भक्ति मार्गमा शास्त्रमा गायन छ कि ब्रह्माले सृष्टि रचिए। केले सृष्टि रचिए? संकल्पले सृष्टि रचे। संकल्पद्वारा सृष्टिको रचना गर्नुभयो भनेर जो शास्त्रमा आउँछ, गायन छ, महिमा छ, त ब्रह्माले संकल्पबाट सृष्टि रच्नुभयो। त्यसैले ब्रह्मा बाबाले कति समयदेखि श्रेष्ठ शक्तिशाली संकल्प गर्नुभएको होला, हैन? बाबाको साकार मुरलीमा आउँछ नि, बच्चे एक दिन ऐसा भी आएगा, ढेर सारे बच्चे आएंगे, क्यों लगेगा, लाइन लगेगी, होइन? हो कि होइन? विदेशी बच्चे, विदेश में भी बाबाको सन्देश जानेछ, विदेशी बच्चा पनि आउनेछन् यहाँ, होइन? विदेशमा पनि सेन्टर खुल्नेछ, बिलायतमा सेन्टर खुल्नेछ। बाबाको साकार मुरलीमा आउँदैन त बाबाले विदेशी बच्चाहरूलाई, होइन, हामी सबैलाई बाबाले याद गर्नुभएको थियो, होइन? यति शक्तिशाली सङ्कल्प गर्नुभएको थियो। हुन त बाप दादा दुवै हुनुहुन्छ, फेरि पनि रचनाको लागि शिवको रचना भनिँदैन। कसको रचना भनिन्छ? ब्रह्माको रचना। ब्रह्माले सृष्टि रच्यो भन्छ नि, शिव बाबाले सृष्टि रच्यो भने भक्तिमा छैन। सृष्टिको रचना कसले गर्यो? ब्रह्माले गर्यो भन्छ, ब्रह्माको गाइन्छ। शिवको रचना भनिँदैन, शिववंशी भनिन्छ, तर शिव कुमार शिव कुमारी भनिँदैन। शिवको वंशी भनिन्छ, हैन? किनकि आत्मा त शिव बाबाको के हो, वंश हो, सन्तान हो। तर फेरि पनि टाइटल के दिन मिल्दैन? शिव कुमार र शिव कुमारी। टाइटल के मिल्छ हामीलाई? ब्रह्मा कुमार र ब्रह्मा कुमारी, हैन? ब्रह्मा कुमार कुमारी भनिन्छ। त्यसैले ब्रह्माले विशेष श्रेष्ठ संकल्पले आह्वान गर्नुभयो, अर्थात् रचना रच्नुभयो। जब ब्रह्मा बाबा थिए त बाबाले संकल्पद्वारा हामी सबै बच्चालाई आह्वान गर्नुभयो। त्यसैको परिणाम आज हामी सबै यहाँ छौँ, हैन? त्यसैले यहाँ ब्रह्माको शक्तिशाली संकल्पले आह्वानले साकारमा पुगेका छौँ। संकल्पको रचना पनि कम छैन। जस्तै संकल्प शक्तिशाली थियो, त्यस्तै त दूरबाट भिन्न पर्दा भित्रबाट बच्चाहरूलाई आफ्नो परिवारमा ल्याउनु भयो। यति शक्तिशाली संकल्प ब्रह्मा बाबाको, हैन? बच्चाहरू विभिन्न धर्मको, जातिको, भाषा मान्यताको पर्दामा लुके तापनि फेरि पनि बाबाले खोजेर आफ्नो परिवारमा सामेल गर्नुभयो, हैन? हो कि होइन? आफ्नो परिवारमा ल्याउनु भयो। श्रेष्ठ शक्तिशाली संकल्पले प्रेरित गरेर समीप ल्याउनु भयो, तब त यो शक्तिशाली संकल्पको रचना पनि शक्तिशाली छ। कतिको अनुभव पनि छ। कति विदेशी बच्चाहरूले अनुभव सुनाउँछ, होइन? विदेशी बच्चाहरूको अनुभव सुन्नु त कस्तो एकदम कति नशा चढ्छ। उनीहरूले के भन्छन्, हामीले ब्रह्मा बाबालाई देख्यौँ तर यस्तो लाग्दैन कि हामीले ब्रह्मा बाबालाई देखेका छैनौँ, हामीले त यस्तै लाग्छ जस्तो साकारमा ब्रह्मा बाबा हाम्रो सामने छ, होइन? फोटोलाई पनि फोटो जस्तै लाग्दैन, ब्रह्मा बाबा हाम्रो सामने छ। ब्रह्मा बाबाको फिल उनीहरूले गर्छन्। शिव बाबाको कमै तर ब्रह्मा बाबाको धेरै भासना उनीहरू लाउँछन्। कतिको अनुभव पनि छ, भन्छन् बुद्धिलाई विशेष कसैले प्रेरित गरेर समीप ल्याएको रहेको छ। ब्रह्माको शक्तिशाली संकल्पको कारणले ब्रह्माको चित्र देख्न साथ चैतन्यताको अनुभव हुन्छ। चैतन्य सम्बन्धको अनुभवले अगाडि बढिरहेका छन्।
बापदादा पनि रचनालाई देखेर हर्षित भइरहनु भएको छ। अझै अगाडि अरू पनि शक्तिशाली रचनाको प्रत्येक सबुत दिइरहेका छन्। डबल विदेशीहरूको सेवाको समयको हिसाबले अब बचपनको समय पनि समाप्त भयो, हैन? अब जो समय छ बचपनको समय पनि के भयो? अब खतम भयो, हैन? बचपनाको समय पनि समाप्त भयो। अब अनुभवी बनेर अरूलाई पनि के बनाउनु छ? अचल अडोल बनाउने, अनुभव गराउने समय हो। अब सानो सानो खेलमा अड्किने, बचपना देखाउने, घुर्की लगाउने, तल माथि स्थिति हुने, फिलिङ आउने, यो सब बचपनाको खेल हो। अब यो बचपनाको खेलभन्दा पनि माथि अनुभवी बन्ने, अनुभवी बनेर आफू पनि अनुभवी बन्ने र अरूलाई पनि अनुभवी बनाउने, होइन? बचपना के हुन्छ? बचपना के हुन्छ? सानो बच्चा या आफ्नो बचपन जीवन याद गर्नुहोस् त, कस्तो हुन्छ? आमा बाबालाई कहिले घुर्की देखाउने, कहिले रुने, कहिले कसै के चिज पाउनको लागि, हैन, आमा बाबासित के पाउनको लागि के गर्ने? जिद्द गर्ने, हो कि होइन? मलाई यस्तो दिनै पर्ने, यस्तो दिनुपर्छ, यस्तो खुवाउनु पर्छ, यस्तो गर्नुपर्छ, जिद्द पनि गर्ने आमा बाबासँग, घुर्की पनि लगाउने, फेरि आमा बाबाले के भन्दै पनि रुन पनि थाल्ने, हो कि होइन? होइन, हो कि होइन? बचपनाको दिन हेर्नुहोस् त कस्तो छ, रुने, कराउने, घुर्की लगाउने, जिद गर्ने, यो सब बचपनाको खेल हो, हो कि होइन? अब जब बुढा बुढी भएपछि रुन्छौ, कुनै पनि केही आए पनि रुँदैन नि, मनमा दुःख भए पनि, तर त्यति आँसु त छिटो बग्दैन नि, हैन? किनकि अनुभवी भए, बुढाबुढी भए, हैन? त्यस्तै बाबा भन्नुहुन्छ, यहाँ पनि के छ, अब त्यो बचपनाको खेल अब गयो, बचपनमा खेल गर्ने समय गयो, अब त के बन्नु छ? अनुभवी, एकदम अनुभवी भनेको शक्तिशाली स्थिति, अनुभवी भनेको आफ्नो स्थिति एक रस, अचल, अडोल र पावरफुल, त्यस्तो स्थितिलाई भन्छ अनुभवी स्टेज, हैन? त बाबा भन्नुहुन्छ अब अनुभवी बनेर अरूलाई पनि अचल अडोल बनाओ, जेसुकै आओस्, जति परिस्थिति आओस्, जति दुःखको घडी पनि आओस्, सुखको घडी पनि आओस्, हैन, जति समस्या आओस्, जसले जेसुकै भनोस्, तर मेरो स्थिति सदा निर्विघ्न, अचल, अडोल, त्यसलाई भन्छ अनुभवी, हैन? अब खेल खेल्ने समय समाप्त भयो, अब सदा समर्थ बनेर निर्बल आत्माहरूलाई समर्थ बनाउँदै जाऊ। तिमीहरूमा निर्बलताको संस्कार भयो भने अरूलाई पनि निर्बल बनाउन सक्छौ। आफै कमजोर भए पनि अरू पनि कमजोर बन्छ, होइन? कमजोरले कमजोरकै त रचना गर्छ नि, जन्माउँछन्। कमजोरले बच्चा कस्तो जन्माउँछन्? कमजोर आमाले, अगर आमामा त्यो ताकत हुँदैन, त्यो शक्ति छैन, बिचारा कमजोर छ भने उसले बच्चा पनि कस्तो जन्माउँछन्? कमजोरी बच्चा जन्माउँछन्। त्यस्तै बाबा भन्नुहुन्छ, अगर म पनि पावरफुल भइन, शक्तिशाली भइन भने मेरो रचना पनि कस्तो होला? मैले कस्तो जन्माउला? कमजोरी बच्चाहरू, हैन? आफू पनि निर्बल र आफ्नो रचना पनि के हुन्छ? निर्बल, हैन? त्यही भएर बाबा भन्नुहुन्छ, श्रेष्ठ समय कम छ र रचना धेरै भन्दा धेरै आउनेवाला छन्। यति संख्यामा नै खुसी नहुनु धेरै भएर भनेर अब त संख्या बढ्नु छ। तर जसरी तिमीहरूले यति समय पाल्न लियौ र जुन विधिले तिमीहरूले पाल्न लियौ, अब त्यो परिवर्तन हुँदै जान्छ। अहिले जुन पाल्ना तिमी बच्चाहरूले लिइरहेका छौ, जसरी लिइरहेका छौ, तर अगाडिको समयमा अब यस्तो पाल्न पनि पाउँदैन भन्नुभयो। पहिले भन्यो। अब अहिले बिचरा जो नयाँ नयाँ बच्चा छ उसले अब एक त बाप दादालाई हेर्न पाउँछ बिचरा, मधुबनको त्यो अनुभव गर्न पाउँछ? समय छैन। अब परिवर्तन भयो, परिवर्तन भयो, सिन परिवर्तन भयो, पाइरहेका छौ। जुन विधिले तिमीले पाल्न लिइरहेका छौ बाप दादासँग, अब त्यो पनि परिवर्तन हुँदै जान्छ। त परिवर्तन भयो कि भएन? मिल्नको विधि परिवर्तन भयो कि भएन? अहिले समयको यो घडीलाई देख्नु हैन, परिवर्तन भयो कि भएन? भयो नि। जसरी 50 वर्षको पाल्न लिएका गोल्डन जुब्ली, सिल्भर जुब्लीवालामा अन्तर रहेको छ कि छैन? त्यसै गरी पछि पछि आउनेवालामा अन्तर हुँदै जान्छ।
त्यसैले थोरै समयमा तिनीहरूलाई शक्तिशाली बनाउनु छ। स्वयं तिनीहरूको श्रेष्ठ भावना त हुन्छ नै, तर तिमीहरू सबैले पनि यस्तो थोरै समयमा अगाडि बढ्ने बच्चाहरूलाई आफ्नो सम्बन्ध र सम्पर्कको सहयोग दिनु नै छ, जसबाट तिनीहरूलाई सजिलै अगाडि बढ्ने उमङ्ग र हिम्मत होस्। अब यस्तो सेवा धेरै हुन छ। अब यस्तो सेवा धेरै हुनु छ। केवल आफ्नो लागि शक्ति जम्मा गर्ने समय छैन अब, हैन? केवल आफूलाई मात्रै हेर्ने, आफ्नो स्थिति मात्रै बनाउने, हैन? जो शक्ति जम्मा थियो त्यो शक्तिलाई आफ्नो लागि मात्रै प्रयोग गर्ने अब त्यो समय छैन। आफ्नो साथसाथै अरूप्रति पनि शक्ति यति जम्मा गर्नु छ जसबाट अरूलाई पनि सहयोग दिन सकियोस् भन्नुहुन्छ बाबा, हैन? यति तिम्रो पास शक्तिको खजाना आउनु पर्छ जो आफ्नो लागि मात्रै होइन तर अरूलाई पनि मैले सहयोग दिन सकोस्, यति शक्तिको स्टक जम्मा गर। केवल सहयोग लिने होइन, दिनेवाला पनि बन्नु छ, हैन? के बन्नु छ? के बन्नु छ? लिने मात्रै होइन तर अरूलाई दिनेवाला पनि बन्नु छ। जसको 2 वर्ष भएको छ तिनीहरूको लागि 2 वर्ष पनि कम होइन। जो अहिलेसम्म पनि बाबाको बच्चा, भर्खरै पनि बाबाको बच्चा बनेको छ, उसको पनि भाग्य कोही कम होइन, होइन? 2 वर्षमा जो बच्चा बनेको छ त्यो पनि 2 वर्ष पनि कोही कम होइन। थोरै समयमा सबै अनुभव गर्नु छ। जसरी वृक्षमा देखाइएको छ नि कि अन्तिममा आउने आत्माहरू पनि 4 अवस्थाबाट अवश्य पास हुन्छन्। 4 अवस्था कुन कुन हो? सतो प्रधान, सतो, रजो अनि तमो। चाहे कुनै पनि धर्म किन नहोस्, जस्तो सृष्टि 4 अवस्थामा पुग्छन्। हरेक धर्म जब सुरुमा स्टार्ट हुन्छ त सतो प्रधान अवस्था हुन्छ, पावरफुल हुन्छ त्यति बेला। अब अहिले त धर्म पनि विकृति आइसकेछ किनकि तमो प्रधान स्थितिमा पुगिसकेछ नि। त्यस्तै बाबा भन्नुहुन्छ आत्माहरू जब आउँछ यस सृष्टिमा उनीहरूलाई पनि 4 अवस्थामा आउने पर्छन्। र जन्म पनि होस् वा जतिसुकै होस् तब पनि उसलाई यो 4 अवस्थामा गुज्रिनु पर्छ, हैन? उसको चाहे 10 जन्म किन नहोस्, 2 जन्म, एकै जन्म किन नहोस्, तर एक जन्ममा पनि उसको यो 4 अवस्थामा गुज्रिनु पर्छ। त्यसैले पछि आउनेहरूले पनि थोरै समयमा सर्वशक्तिको अनुभव गर्नेछ। विद्यार्थी जीवनको पनि र साथसाथै सेवाधारीको पनि अनुभव गर्नु छ। सेवाधारीहरूले केवल कोर्स गराउने वा भाषण गर्ने होइन। सेवाधारीको अर्थ के हो? सेवाधारीको अर्थ केवल कोर्स गराउने, भाषण गर्ने, प्रवचन गर्ने मात्रै होइन। सेवाधारी अर्थात् सदा उमंग उत्साहको सहयोग दिनेहरू, त्यसलाई पनि सेवाधारी भन्छन्, होइन? सेवाधारीको परिभाषा के बताए मिना बहन? बाबाले के बताउनु भयो? केवल मुखले ज्ञान सुनाउने मात्रै होइन, प्रवचन, कोर्स, शिविर गराउने मात्रै होइन, तर सदा उमंग उत्साहको अरूलाई सहयोग जसले दिन्छ त्यो पनि सेवाधारी हो। शक्तिशाली बनाउने सहयोग दिनु छ। थोरै समयमा सबै विषय पास गर्नु छ। चारै सब्जेक्टमा मार्क्स लिनु छ, नम्बर पास लिनु छ, हैन? चारै सब्जेक्टमा एक नम्बरमा एक सब्जेक्टमा पनि कमी नै, चारै सब्जेक्टमा पास, हैन? फुल पास। त्यति तीव्र गतिले गर्यो भने तब त पुग्छौ। त्यसैले एक अर्काको सहयोगी बन्नु छ, एक अर्काको योगी बन्नु छैन। बाबा भन्छ एक अर्काको योगी बन्नु छैन। योगी बन्नु भनेको एक अर्कालाई याद गर्नु छैन, तर के गर्नु छ? सहयोगी। उसलाई चाहिने हरेकबाट, हरेक आफ्नो शक्तिबाट हुन्छ कि, आफ्नो शुभ भावनाबाट हुन्छ कि, हैन, आफ्नो उमङ्ग र उत्साहबाट हुन्छ कि, हरेक आत्मालाई सहयोग दिनु छ, हैन? योगी बन्नु छैन। एक अर्कासँग योग लगाउनु छैन, हैन? एक अर्कासँग योग लगाउनु छैन, तर सहयोगी आत्माले सदा सहयोगले बाबाको समीप र समान बनाइदिन्छ। आफू समान होइन, तर बाबा समान बनाउनु छ, हैन? लक्ष्य के छ? आफू समान बनाउने होइन। लक्ष्य के छ? म पनि बाबा समान बन्ने र अरूलाई पनि बाबा समान बनाउने। आफूसँग जुन पनि कमजोरी छन् तिनीहरूलाई त यहीँ छोडेर जानु छ, विदेशमा त नलैजानु भन्नुहुन्छ बाबा, हैन? यहाँ आएका छौ, बाबाको पासमा आएका छौ, दरबारमा, ठुलो दरबारमा आएका छौ, हैन? भगवानको दरबारमा आएको छु भने त बाबा के भन्नुहुन्छ? आफ्नो कमी र कमजोरीलाई छोडेर जानु छ, विदेशमा लिएर जानु छैन, होइन? विदेशमा किन लिएर जाने? यहाँ किन आएको? छोड्नको लागि आएको हो कि होइन? त्यही भएर बाबा भन्नुहुन्छ सबै कुरा यहीँ छोडेर कमी कमजोरीलाई जानु छ, हो कि होइन? कि लिएर जाने? बाबा भन्नुहुन्छ विदेशमा नलैजानु। शक्तिशाली आत्मा बनेर शक्तिशाली बनाउनु छ। यही विशेष दृढ संकल्प सदा स्मृतिमा रहोस्। अच्छा, चारैतिरका सबै बच्चाहरूलाई विशेष, चारैतिरका सबै बच्चाहरूलाई विशेष स्नेह सम्पन्न याद प्यार दिइरहनु भएको छ। सदा स्नेही, सदा सहयोगी र सदा सदा शक्तिशाली, हैन? सदा सहयोगी र शक्तिशाली यस्ता श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। अब यो छ मुलाकात पार्टीहरूसँग। सबैलाई यो खुसी छ नि कि अनेक भएर पनि एकका बन्यौँ। अब बेग्लै बेग्लै मत छैन, सबैको अलग अलग विचार छैन, अलग अलग बेग्लै बेग्लै मत छैन। एउटै ईश्वरीय मतमा चल्ने श्रेष्ठ आत्माहरू हौ। ब्राह्मणहरूको भाषा पनि एउटै छ, भाषा पनि के छ? एउटै छ। एक बाबाका हौ र बाबाको ज्ञान अरूलाई पनि दिएर सबैलाई एक बाबाको बनाउनु छ। लक्ष्य पनि सबैको एउटै छ, हैन? बाबाका बन्नु र अरूलाई पनि बाबाको बनाउनु छ। कति ठुलो श्रेष्ठ परिवार छ, जहाँ जहाँ जाउन्, जुन पनि देशमा जाउँ, यो नशा छ कि यो हाम्रो आफ्नो घर हो भन्ने, हो कि होइन? जुन देशमा बसे तापनि तर हामी सबैको असली घर को हो? हामी सबैको असली घर के हो? यसो दुनियाँमा, साकारी दुनियाँमा मधुबन। सेवा स्थान अर्थात् सेवा स्थान पनि के हो? त्यो पनि हाम्रो घर हो, होइन? मधुबन त घर हुँदै हो। बाबा एउटा घर हो परमधाम, दोस्रो घर हो मधुबन, तेस्रो घर हो जहाँ जहाँ हामी बसेका छौँ, चाहे प्रवृत्ति घरमा चाहे सेवा स्थानमा, त्यो पनि हाम्रो घर हो। यस्तो कोही पनि छैन जसका यति धेरै घर छन्। यदि तिमीहरूसँग कसैले सोध्यो तिमीहरूका परिचित कहाँ कहाँ रहन्छन्, तब के भन्ने छौँ? अगर हामीलाई कसैले सोध्छ तिम्रो परिचय, तिम्रो आफ्नो मित्र सम्बन्धी परिचित कहाँ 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 छन्, त हामीले के जवाब दिने? काठमाडौँमा मात्रै छ या चाहिँ नि बुटवलमा या नेपालगञ्जमा मात्रै छ, फलाना फलाना, होइन? त्यसो भन्न मिल्छ? मिल्दैन। के भन्ने त? सारा संसारमा छन्, होइन? सारा संसारमा, यो त बेहदको परिवार त सबै ठाउँमा छ, सारा संसारमा छन्। जहाँ जाऊ आफ्नै परिवार छन्। कति बेहदका अधिकारी भयो, सेवाधारी भयो। सेवाधारी बन्नु अर्थात् अधिकारी बन्नु। यो बेहदको रुहानी खुसी छ। अहिले हरेक स्थानले आफ्नो शक्तिशाली स्थितिद्वारा विस्तारलाई प्राप्त गरिरहेका छन्। पहिला थोरै मेहनत लाग्छ, फेरि थोरै नमुना बनेपछि तिनीहरूलाई देखेर अरू पनि सजिलै अगाडि बढ्छन्। बाप दादाले सबै बच्चाहरूलाई यही श्रेष्ठ संकल्प बारम्बार स्मृति दिलाउनुहुन्छ। सदा स्वयं पनि याद र सेवाको उमंग उत्साहमा रहनु, खुसी खुसीले तीव्र गतिले अगाडि बढ्नु र अरूलाई पनि यस्तै उमंग उत्साहले बढाउँदै रहनु। चारैतिरका जो साकारमा पुगेका छैनन् तिनीहरूको चित्र र पत्र सबै पुगेका छन् बाप दादाको पासमा, हैन? सबैले आफ्नो आफ्नो फोटो, आफ्नो आफ्नो पत्र, याद प्यारको पत्र बाबालाई पठाउनुहुन्छ। विदेशी बच्चाहरूले जुन वर्ष पुग्न पाउँदैन नि मधुबनमा, हैन, त्यो वर्षमा उनीहरूले आफ्नो पत्र र आफ्नो फोटो बापदादालाई पठाउँछ मधुबनमा। सबैलाई प्रति उत्तरमा पदम पदम गुना दिलदेखि याद प्यार पनि दिइरहनु भएको छ। जति अहिले उमंग उत्साह खुसी छ त्योभन्दा अझै पदम गुणा बढाऊ। कसै कसैले आफ्ना कमजोरीका समाचार पनि लेखेका छन् पत्रमा, हैन? आफ्नो कमी कमजोरीका समाचार पनि बाबालाई लेखेका छन्। तिनीहरूको लागि बापदादाले भन्नुहुन्छ, लेख्यौ अर्थात् अब बाबालाई दियो। लेखेर पठाए नि बाबालाई, बाबालाई लेखेर पठाउनु माना बाबालाई के गरे? आफ्नो कमी कमजोरी दियो, बाबालाई दियो। दिएका चिजहरू फेरि आफ्नो पास रहन सक्दैन। कमजोरी दियो, त्यसैले अब संकल्पमा पनि नल्याउनु। जब एकपालि लेखेर दिइसक्यो बापदादाले आफ्नो कमी कमजोरी, त फेरि त्यसलाई संकल्पमा पनि ल्याउनु हुँदैन। दिएका चिजहरू फेरि आफ्नो पासमा रहन सक्दैनन्। कमजोरी दियो, त्यसैले अब संकल्पमा पनि नल्याउनु। तेस्रो कुरा, कहिले पनि कुनै पनि स्वयंको संस्कार, एक त जो कमजोरी बाबालाई दियो हैन, त्यो चाहिँ नि बाबालाई दियो, त्यसलाई फेरि दोबारा लिनु हुँदैन। अर्को कुरा बाबा भन्नुहुन्छ, कहिले पनि कुनै पनि स्वयंको संस्कार वा संगठनको संस्कार वा वायुमण्डलको हलचलले निराश नहुनु। कति गहिरो कुरा बाबा भन्नुहुन्छ हैन। अब संगठनमा त तल माथिको कुरा हेर्ने भयो नि, यो यस्ता छन्, यो उस्ता छन्, यसले यस्तो गरेछन्, उसले यस्तो गरेछन्, उसलाई हेर्दा आफ्नो स्थिति पनि के हुन्छ, एकअर्कालाई हेर्दा आफ्नो स्थिति पनि के हुन्छ, डावाडोल हुन्छ, हलचलमा आउँछ, सङ्कल्प चल्न थाल्छ। अब सङ्गठनमा, सङ्गठन त हो यस्तो हैन, सङ्गठनमा त तल माथि हुन्छ, हरेकको छुट्टै छुट्टै विचार मान्यता छ, छुट्टै छुट्टै संस्कार छ, ए हो कि होइन, हैन? छुट्टै छुट्टै स्वभाव छन्, छुट्टै छुट्टै चल्नको तरिका पनि फरक छन्। त संस्कार वा सङ्गठनको संस्कार वा वायुमण्डलको हलचलले निराश नहुनु। कतै यस्तै नेगेटिभ वायुमण्डल अगर सुनिरहेका छौ, देखिरहेका छौ भने ए यस्तै हुँदो रहेछ भनेर कहिले पनि निराश नहुनु, हैन? सदा बाबालाई जेसुकै होस्, जसले जे गरोस्, हैन, जो जति अगाडि बढोस् या गिरोस्, जेसुकै होस्, जस्तो वायुमण्डल होस्, तर सदा बाबालाई कम्बाइन्ड रूपमा अनुभव गरेर निराश हुनुबाट शक्तिशाली बनेर अगाडि बढिरहनु छ। हिसाब किताब चुक्तो भयो अर्थात् बोझ उत्र्यो, खुसी खुसीले पहिलाका बोझलाई भस्म गर्दै जाऊ। बाप दादा सदा बच्चाहरूको सहयोगी हुनुहुन्छ। धेरै पनि नसोच, धेरै नसोच, यो किन भयो, यो कसरी भयो, यो के भयो, हैन, यो धेरै नसोच। व्यर्थ सोचले पनि के हुन्छ? धेरै सोच्नाले, त्यो पनि व्यर्थ सोच्नाले के हुन्छ? त्यसै पनि धेरै सोच्नाले के हुन्छ? त्यसको माथि पनि व्यर्थ सोच्नाले के हुन्छ? कमजोर गरिदिन्छ। अगर तिमीले धेरै सोच्छौ, त्यो पनि व्यर्थ सोच्छौ भने त्यसले के गर्छन्? मलाई कमजोर बनाइदिन्छ, कमजोर बन्छन्। जसको व्यर्थ सङ्कल्प धेरै चल्छ, अब बाबाले उपाय बताउनु भयो, जसको धेरै व्यर्थ सङ्कल्प चल्छ तिनीहरूले के गर्ने? के गर्ने? ल बताउनु, उत्तर बताउनु, नहेरिकन के गर्ने? के गर्ने? सङ्गीता बहिनी, जसको धेरै सङ्कल्प चल्छ, व्यर्थ सङ्कल्प चल्छ, उसले के गर्ने त? सरिता, एक मिनट, सरिता के गर्ने? कृति बहिनी? बाबा हुन्छ, जसको व्यर्थ सङ्कल्प धेरै चल्छ तिनीहरूले 2-4 पटक मुरली पढ। के गर्ने? व्यर्थ सङ्कल्प चलेको बेलामा के गर्ने? मुरली लिएर, अब एक त मुरली लिएर 2-4 बाट जति पालि हुन्छ, जबसम्म व्यर्थ सङ्कल्प खतम हुँदैन तबसम्म पढिराख्ने, चाहे 10 पटक किन नहोस्, होइन र? होइन, मुरली पढिराख, मनन गर्दै जाऊ। पढ्ने मात्रै होइन, सरर पढ्ने मात्रै होइन, तर एक एक पोइन्ट पढ्दै त्यसलाई मनन गर्दै जाऊ, होइन? मनन गरेपछि त बिजी हुन्छ नि। एक एक लाइन ल्याऊ, एक एक पोइन्ट ल्याऊ, अब मनन गर्दै जाऊ, पढ्दै जाऊ, मनन गर्दै जाऊ, पढ्दै जाऊ। कुनै न कुनै पोइन्ट त बुद्धिमा बस्छ, हो कि होइन? होइन, अगर धेरै पटक पढेपछि के हुन्छ? धेरै पटक मुरली पढेपछि के हुन्छ? कुनै न कुनै पोइन्ट त बुद्धिमा बस्छ। शुद्ध सङ्कल्पका शक्तिहरू जम्मा गर्दै गयो भने अनि व्यर्थ पनि खतम हुनेछ। बुझ्यौ हैन? अब धेरै पटक मुरली पढ्दै जाऊ, धेरै पटक त्यो लाइनलाई हैन, त्यो के अरे बाबाको पोइन्टहरूलाई मनन गर्दै जाऊ, बुद्धिमा राख्दै जाऊ। यसो गर्दै गएपछि व्यर्थ खतम हुनेछ। बुझ्यौ? चारैतिर अब बाप दादाले विशेष प्रेरणा दिनुभयो डबल विदेशीहरूलाई। चारैतिर चाहे देश चाहे विदेशमा कति यस्ता यस्ता साना साना स्थान छन् र अहिलेको समय प्रमाण साधारण छन्, तर त्यहाँ विशेष बच्चाहरू छन् हैन। साना सानो स्थान छन्, सानो सानो गीता पाठशाला छन्, क्लासहरू छन् विदेशमा, तर कम बच्चाहरू, थोरै बच्चा भए पनि त्यो स्थानमा पनि विशेष बच्चाहरू छन्। यस्ता पनि कति छन् जसले निमित्त बनेका बच्चाहरूलाई आफ्नो स्थानतिर चक्कर लगाउने आशा धेरै समयदेखि गरिरहेका छन्, तर आशा पूर्ण भइरहेको छैन। सबैले चाहन्छ नि मेरो स्थानमा निमित्त हैन ठुलो ठुलो दिदीहरू आओस्, दादीजीहरू आओस् हैन, सबैले चाहन्छ नि, तर आशा पूर्ण भइरहेको छैन। त्यो पनि बापदादाले आशा पूर्ण गर्दै हुनुहुन्छ। विशेष महारथी बच्चाहरूले योजना बनाएर चारैतिर जसले आशाको दीपक बनेर रहेका छन् त्यसलाई जगाउन जानु छ। आशाको दीपक जगाउनुको लागि बापदादाले विशेष समय दिइरहनु भएको छ। सबै महारथी मिलेर भिन्न भिन्न एरिया बाँडेर गाउँका बच्चाहरू जोसँग समयको कारणले जान सकेका छैनन् तिनीहरूको पनि आशा पूरा गर्नु छ। किनकि कतिपय यस्तो स्थान हुन्छ नि, ठुलो ठुलो स्थानमा चक्कर लगाउँदा बिचरा सानो सानो स्थान छुटेका हुन्छन्, होइन र? हो कि होइन? सानो सानो क्लास, सानो सानो गीता पाठशाला, सानो सानो सेन्टर छुटेको हुन्छ, किनकि ठुलो ठुलो स्थानमा ठुलो ठुलो सेवा हुन्छन्, होइन? त्यो सेवा हुनुको कारणले गर्दा त्यो ठुलो स्थानमा त जो पनि पुगिरहेको हुन्छन्, तर बिचरा सानो सानो स्थान छुटेको हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ सबै बच्चालाई अब त्यो सानो सानो स्थानहरूमा पनि जानु छ, त्यहाँ पनि चक्कर लगाउनु छ, त्यहाँ पनि बच्चाहरूले आशा लगाएर बसेका छन्, तिनीहरूको पनि आशा पूरा गर्नु छ। मुख्य स्थानमा त मुख्य कार्यक्रमको कारणले जान्छौ, तर जुन साना साना स्थान छन् तिनीहरूको यथाशक्ति कार्यक्रम नै ठुलो कार्यक्रम त हो नि, हैन? ठुलो स्थानमा त ठुलो भव्य कार्यक्रम हुन्छ, त्यहाँ त सबै जान्छन्, ठुला ठुला पनि जान्छन्, महारथी पनि जान्छन्, ईश्वरी परिवार ब्राह्मण परिवार पनि जान्छन् सबै, होइन? तर अगर सानो स्थानमा सानो तरिकाले कार्यक्रम भइरहेको छ भने त्यो सानो कार्यक्रम पनि त्यहाँको लागि के हो? ठुलै कार्यक्रम हो, हो कि होइन? त त्यो स्थानको पनि चक्कर लगाउनु जानुपर्छ भन्नुहुन्छ बाबा, हैन? मुख्य स्थान त मुख्य कार्यक्रमको कारणले जान्छौँ नै, तर जुन साना साना स्थान छन् तिनीहरूको यथाशक्ति कार्यक्रम नै ठुलो कार्यक्रम हो। तिनीहरूको भावना नै सबैभन्दा ठुलो कार्यक्रम हो। त्यसलाई सानो नसम्झिनु भन्नुहुन्छ। नसम्झ, सानो स्थान सानो कार्यक्रम नसम्झ, तर उनीहरूको भावनाहरू के छ? ठुलो छ। उनीहरूको भावना नै ठुलो कार्यक्रम हो। जुन भावनाले त्यस्तो सानो कार्यक्रममा पनि बोलाउँछ, हैन, त्यस्तो सानो स्थानमा पनि बोलाउँछ भने त्यो स्थान पनि के भयो? ठुलो भयो कि भएन? ठुलो कार्य उनीहरूको भावना नै के भयो? भावनाको साथ, श्रद्धाको साथ जुनलाई पनि बोलाउँछन्, हैन, त्यो भावना नै के भयो? उनीहरूको लागि ठुलो कार्यक्रम हो। त्यही भएर जहाँ जुन स्थानमा सेवा हुन्छ, चाहे गीता पाठशालामा, चाहे सानो सेन्टरमा, हैन, जहाँ पनि स्थान हुन्छ सबै ईश्वरीय परिवार त्यहाँ पुग्नुपर्छ, हो कि होइन? सबै पुग्नु पर्यो। त्यो त त्यहाँ के जाने, त्यहाँ त सानो स्थान हो, ठुलो कार्यक्रममा पो जाने त, त्यहाँ त सानो कार्यक्रम भएपछि किन जाने भन्छ नि कतिपयले। होइन, बिचार उनीहरूले भावनाले बोलाएको छ भने त्यो भावना नै उनीहरूको लागि के हो? ठुलो कार्यक्रम हो। त्यो स्थानमा पनि सबै ईश्वरीय परिवारलाई महारथी सहित सबै ब्राह्मण परिवारले पुग्नै पर्छ, हो कि होइन? उनीहरू पनि कति खुसी हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ उनीहरूको भावना नै के हो? ठुलो कार्यक्रम हो। बाप दादाको पासमा यस्ता कति बच्चाहरू धेरै समयदेखि निवेदनहरू फाइलमा थन्किरहेका छन् रे। यो फाइल पनि बाप दादाले पुरा गर्न चाहनुहुन्छ। महारथी बच्चाहरूलाई चक्रवर्ती बन्ने विशेष मौका दिइरहनु भएको छ। फेरि यस्तो नभन्नु सबै ठाउँमा दादी जानुहुन्छ, होइन। यदि एउटै दादी सबैतिर जाने हो भने फेरि त 5 वर्ष लाग्नेछ। त्यही भएर सबै ठाउँमा त सबैजना पुग्न सक्दैन, कोही कुन ठाउँमा जाने, कोही कुन ठाउँमा जाने, पालो पालो एरिया बाँटेर जाने, होइन? हो कि होइन? सबै ठाउँमा त सबै स्थानमा त सबै दिदीहरू पुग्न सक्दैन नि। कुन स्थानमा कुन दिदीहरू जाने, कुन स्थानमा कुन दिदीहरू जाने, होइन? फेरि 5 वर्ष बाप दादा आउनु भएन भने मन्जुर छ? मन्जुर छ?
बाबाले के भन्नुभयो? तिमीहरूले पनि त्यस्तै 5 वर्षसम्म कुरिरहन्छ, 5 वर्ष लाग्छन् हैन, ठुलोलाई रोज्छ, ठुलोलाई खोज्छ, ठुलै ठाउँमा जान खोज्छ भने त्यो त 5 वर्ष लाग्नेछ। फेरि 5 वर्ष बाप दादा आउनु भएन भने मन्जुर छ? बाप दादाको सिजन यहाँ होस् र दादी चक्कर लगाउन गइन् भने यो पनि राम्रो लाग्दैन नि। त्यसैले महारथीहरूले पनि कार्यक्रम बनाउनु छ। दादीहरू मात्रै सबै ठाउँमा पुगोस् यो भन्ने होइन, महारथी बच्चाहरू पनि त त्यो स्थानमा पुग्न पर्यो नि भन्नुहुन्छ। जहाँ कोही पनि गएको छैन त्यहाँ जाने कार्यक्रम बनाउनु र विशेष यो वर्ष जहाँ गए पनि एक दिन बाहिरको सेवा र एक दिन ब्राह्मणहरूको तपस्याको कार्यक्रम, यी दुवै कार्यक्रम अवश्य हुनु। केवल कार्यक्रममा गएर दौडधुप गरेर आउनु छैन, हैन? कार्यक्रममा गएर दौडधुप गरेर मात्रै आउने छैन, सेवा गरेर प्रवचन भाषण गरेर मात्रै आउने छैन। जति हुन सक्छ यस्तो कार्यक्रम बनाऊ जसमा ब्राह्मणहरूलाई पनि रिफ्रेसमेन्ट होस् र साथसाथै यस्तो कार्यक्रम होस् जसबाट भिआइपीहरू पनि सम्पर्क होस्, तर छोटो कार्यक्रम होस्, छोटो समय। ब्राह्मणहरूको लागि पनि क्लास बट्टी उनीहरू पनि रिफ्रेसमेन्ट होस् र भिआइपीहरूको सेवाको पनि कार्यक्रम होस्, तर छोटो समयमा होस्, लामो लामो समय होइन, हैन? पहिलादेखि नै यस्तो कार्यक्रम बनाऊ जसमा ब्राह्मणहरूलाई पनि विशेष उमङ्ग उत्साहको शक्ति मिलोस्, निर्विघ्न बन्ने हिम्मत उल्लास बढियोस्। त्यसैले चारैतिरको चक्करको कार्यक्रम बनाउनको लागि विशेष समय दिएको छ, किनकि समय प्रमाण परिस्थिति पनि बदलिरहेको छ। अब त जान पनि पाइँदैन। पहिला बाबाले समय दिनुभएको थियो, हैन? अब समय यस्तो आउनेवाला छन्, बाबाले त पहिले इसारा गरिदिनु भयो, जहाँ जान छ, जुन स्थानमा जान छ गइहालो, हो कि होइन? बाबाले त पहिले इसारा दिइसक्नु भएको थियो नि कि अहिले जहाँ जान छ, जुन स्थानमा पुग्न छ, जहाँको सेवा बाँकी छ गरिहालो, पुगिहालो त्यो स्थानमा, चाहे सानो चाहे ठुलो हो, सेवा गरिहालो, हैन? तर अब समय प्रमाण के हुनेछ, परिस्थिति पनि बदलिरहेको छ र बदलिँदै जाने पनि छन्। अब आयो नि परिस्थिति यस्तै, हो कि होइन? चाहेर पनि जान सक्दैन, न गीता पाठशालामा न सेन्टरमा। बिचरा दिदीबहिनी गीता पाठशालामा मुरली पढ्न पनि जान सक्दैन, होइन र? अरू अन्य सेन्टरको चक्कर पनि लगाउन सक्दैन, सेवाको कार्यक्रम पनि गर्न सकेको छैन। त त्यो परिस्थिति आएन, आयो नि। अब अहिले हामीले भोग्दैछौँ, हेर्दैछौँ, अनुभव गर्दैछौँ। अच्छा, परिस्थिति पनि बदलिरहेको छ र बदलिँदै जाने पनि छन्। त्यसैले फाइललाई खतम गर्नु छ। फाइललाई, जो फाइल अहिले छ नि बाँकी आफ्नो दिनचर्या कार्यक्रम, त्यो फाइल चाहिँ नि अब के गर्नु छ, चाँडै चाँडै त्यसलाई पुरा गर्नु छ, हैन? अच्छा, अब यो वरदान ट्राफिक कन्ट्रोलको बाद पढ्नेछु। ओम शान्ति। आजको वरदान छ रुहानियतको श्रेष्ठ स्थितिद्वारा, रुहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रुहानी बनाउने, वातावरणलाई रुहानी बनाउने सहज पुरुषार्थी भव, सहज पुरुषार्थी भव। वरदान के मिल्यो? रुहानियतको श्रेष्ठ स्थितिद्वारा वातावरणलाई रुहानी बनाउने सहज पुरुषार्थी भव। विस्तार छ। रुहानियतको स्थितिद्वारा आफ्नो सेवा केन्द्रको यस्तो रुहानी वातावरण बनाऊ जसबाट स्वयंको र आउने आत्माहरूको, स्वयंको र आउने आत्माहरूको सजिलै उन्नति हुन सकोस्, सजिलै उन्नति हुन सकोस्। किनकि जति पनि बाहिरको वातावरणबाट थाकेर आएका हुन्छन्, किनकि जति पनि बाहिरको वातावरणबाट थाकेर आएका हुन्छन् तिनीहरूलाई थप सहयोगको आवश्यकता छ। तिनीहरूलाई थप सहयोगको आवश्यकता हुन्छ। त्यसैले तिनीहरूलाई रुहानी वायुमण्डलको सहयोग देऊ। तिनीहरूलाई रुहानी वायुमण्डलको सहयोग देऊ। सहज पुरुषार्थी बन र बनाऊ। सहज पुरुषार्थी बन र बनाऊ। हरेक आउने आत्माले अनुभव गरून्, हरेक आउने आत्माले अनुभव गरून्, यो स्थान सजिलै, यो स्थान सजिलै उन्नति प्राप्त गर्ने स्थान हो। यो स्थान सजिलै उन्नति प्राप्त गर्ने स्थान हो। बाबाले के भन्नुहुन्छ वरदानमा? आफ्नो रुहानियत श्रेष्ठ स्थितिद्वारा म जहाँ पनि छु, जुन स्थानमा छु, चाहे त्यो सेवा केन्द्र हो, चाहे आफ्नो घर गृहस्थ परिवार हो, त्यहाँको वातावरण हो, त्यो सबै वातावरणलाई के बनाउनु छ? रुहानियत बनाउनु छ। जो पनि तिम्रो पासमा आउँछन् उनीहरूले सबले अनुभव गरून्। के अनुभव गरून्? कि यो स्थानमा मैले सजिलै उन्नति प्राप्त गर्न सक्छु। स्लोगन, वरदानी बनेर शुभ भावना र शुभकामनाको वरदान दिँदै गर। वरदानी बनेर शुभ भावना र शुभकामनाको वरदान दिँदै गर। ओम शान्ति, ओम शान्ति।
सभी हो सुखी और सबका भला हो। दुआओं का दिल में यही सिलसिला हो। सभी हो सुखी और सबका।
भला हो, सभी हो सुखी और सबका भला हो।
ओम शान्ति। हामीले बाबाको मुरली आदरणीय दिदीजीको मुखारबिन्दुबाट सुन्यौँ। आदरणीय दिदीजीलाई धेरै धेरै धन्यवाद। र यहाँलाई पनि आजको दिन दिदीले हामीहरूलाई यो लकडाउनको पिरियडमा त क्लास गराइराख्नु भएको थियो र इन्टरनेटको माध्यमबाट अनलाइन क्लास गराइराख्नु भएको थियो। यहाँहरू को कोले जानकारी पाउनुभयो र को कोले त्यसबाट लाभ प्राप्त गर्नुभयो। र आज पनि दिदीले अस्ट्रेलिया निवासीलाई माग गर्नुभयो, फेरि माग गर्नुभएको छ। त्यही भएर मैले लाइभबाट प्रत्यक्ष हेर्नुभएको र सम्पूर्ण क्लासमा आउनुभएको भाइ बहिनीलाई जानकारी गराउन चाहन्छु। 3 बजे दिदीको क्लास सुरु हुँदैछ। यहाँहरूले घरमै बसेर पनि हाम्रो ब्रह्मकुमारी पोखरा नेपालबाट लाइभ हेर्न सक्नुहुन्छ। टेक्निकल के के हुन्छ म त्यसलाई सकेसम्म प्रयास गर्नेछु यहाँसम्म पुर्याउने। तलमाथि कसरी हुन्छ उहाँ उता पनि फेरि अस्ट्रेलिया पनि मिलाउनु पर्यो, तर सकेसम्म हुन्छ होला। सके त भिडियो नै गर्छु, नभए अडियो भए पनि लाइभमा दिने प्रयास गर्नेछु। यहाँहरूले त्यसको लाभ पूर्ण रूपमा लिनुहोला। ठिक छ, ओम शान्ति।